हर्क साम्पाङ सर राम्रो मान्छे हो, उहाँले धेरै कुराहरू धेरै बोल्नुहुन्छ हैन, तर उहाँ पनि गजब एउटा कामको हिसाबले त म उहाँलाई रेस्पेक्टै गर्छु। उहाँलाई कुनै न कुनै चिज जिम्मा लगाउँदाखेरि पनि मलाई कुनै पनि कुरा जिम्मा लगाएर हेर्न बाँकी छ नि त। स्वतन्त्र आएको व्यक्ति हो, कुनै पार्टीको खोल ओढेर झोले भएर आएको मान्छे होइन, स्वतन्त्र तरिकाले आएको व्यक्ति हो। उहाँलाई चान्स दिँदाखेरि मलाई फरक पर्छ जस्तो लाग्दैन। तर त्यसको लागि चाहिँ यो अहिले जसले यो आन्दोलन गर्नुभयो, जसले यो रिभोल्युसन क्रिएट गर्नुभयो, उहाँहरूको मनमा हाम्रो पनि, हामी पनि हो त्यसमा साक्षी होइन। सबैजनाको समर्थन हुन्छ भनेदेखि र उहाँले जनभावना अनुसार काम गर्नुहुन्छ जस्तो लाग्छ सबैजनालाई भनेदेखि उहाँलाई पठाउँदाखेरि पनि कुनै फरक पर्छ जस्तो मलाई त्यस्तो लाग्दैन।
अबको केही वर्षमा पवनजी पनि राजनीतितिर आउने चान्स कतिको छ स्वतन्त्र युवाको रूपमा?
हजुर, त्यस्तो त छैन, मलाई त्यस्तो सोख छैन, मलाई त्यस्तो छैन। मलाई जुन पेसा गरिरहेको छु त्यसमै मलाई खुसी छ, म त्यही नै गरेर बस्न चाहन्छु, त्यति नै हो।
राजनीतितिर इन्ट्रेस्ट छैन?
नै छैन, मलाई कहिले पनि थिएन। सुरुवातीदेखि नै म कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे हो। मेरो बुवा हजुरबुवाहरू पार्टीमा आबद्ध भए पनि म त्यतातिर कहिले नै लागिनँ जिन्दगीमा।